सो फाइनली एभ्रिवान, म चाहिँ अहिले आइसकेको छु लामी डाँडा भन्ने ठाउँमा। अनि देख्न सक्नुहुन्छ लामी डाँडाको स्कुल, अनि जहाँ कि यहाँ चाहिँ 8 क्लाससम्म हो कि 5 क्लाससम्म छ होइन।
A few moments later.
All right everyone, अहिले चाहिँ म पल्तिर घरमा सोध्न गएन किनकि अब यतापट्टि त्यहाँ मान्छेहरू कोही हुनुहुँदो रहेनछ। अनि त्यही भएर यतापट्टि एउटा डाँडामा आएर यसरी मजाले बसेछु। अनि अहिले चाहिँ केही छ्याङ्ग भइसकेको छ, देख्न सक्नुहुन्छ छ्याङ्ग भएको नजरा। आमा लामी डाँडाको होइन, त्यता पालतिर के पाम्का साम्का के के भन्छन् होइन, पाम्का डाँडा ऊ त्यता के के भन्छन् के त्यति थाहा भएन होइन। अनि बेसी गोगने के के, अनि यता बल्लाइ भयो नेता के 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 डाँडा भन्छन्, मलाई त्यति थाहा छैन। अनि जे होस् अहिले चाहिँ त्यताबाट ढुँडी कस्तो मजाले आइरहेको छ कि होइन। अनि जे होस् अहिले चाहिँ जे होस् खुल्ला भएको छ मौसम पनि। आमामा क्या खतरनाक तरिकाको छ, यस्तो टक्क हेर्ने भने त लास्टै बवाल तरिकाको देखिन्छ नि त होइन। ल यसरी 3-4 घन्टा हिँडेर यस्तो खतरनाक ठाउँमा आएर भ्लग बनाइरहेको छु। के छ त विचार, सपोर्ट गर्ने कि गर्ने होइन आरसी दानियल भ्लगलाई होइन? सबैजनाले यति मेहनत स्ट्रगल गरेको देखेर र सबैजनाले I hope सबैजनाले सपोर्ट गर्नुहुन्छ होला। अनि जे होस् मेरो 2500 फ्यामिली जति पनि मेरो इन्डियाको हुनुहुन्छ, जति पनि नेपालको हुनुहुन्छ, सबैजनाले सपोर्ट गरिदिनु होला। अगर इंडिया से देख रहे हो तो भाई लोग देख सकते हो इतना खतरनाक नेपाल, कब आओगे घूमने के लिए। गाइस मेरे साथ ना बहुत ज़्यादा लोग बोल रहा था कि नेपाल में बहुत आऊँगा, ऐसा ट्रेकिंग करने बहुत आऊँगा बोल रहा था। गाइज मैं इंस्टाग्राम में ये वाला सीन का वीडियो डालूंगा गाइज, अगर कोई नेपाल ट्रैवल करने के लिए आना चाहते हो तो गाइज बहुत खतरनाक है गाइज, आओ। सीजन घूमने का सीजन यही है गाइज, बहुत खतरनाक दिखता है गाइज ये वाला सीजन में, सब लोग आ जाना इंडिया से हो तो ठीक है। और साथीहरू जे होस् लास्टै बवाल छ होइन। अनि फाइनल यति मेहनत गरिरहेको छु, सपोर्ट गर्नु पऱ्यो के युट्युबमा 1000 1500 2000 भ्युज क्रस गरिदिनु पऱ्यो। अनि टिकटकमा पनि सबैजनाले सपोर्ट गर्नु पऱ्यो, टिकटकको साथीभाइहरू सबैजना आएर युट्युबमा सपोर्ट गर्नु पऱ्यो, फुल भ्लग हेर्नु पऱ्यो। अब यस्तो दामी अर्ग्यानिक ठाउँको भ्लग नहेरेर कहाँको कस्तो भिडियो हेर्ने होइन त, होइन त, ल भन्नु त। अनि जे होस् दामी तरिकाको ठाउँ छ यो चाहिँ। अनि त्यही हो, सबैजना आएर भिजिट गर्नु होला। अनि आरसी दानियललाई सबैजनाले सपोर्ट पनि गर्दै गर्नु होला। दुईजना आन्टीहरू पनि आइरहनु भएको छ, अनि उहाँहरूलाई पनि सोधौँ आज प्रोग्राम कता हुन्छ भनेर। अनि उहाँहरूले आन्टीहरूले केही भन्नुभयो भने चाहिँ भन्छु नि हजुरहरूलाई है त। नमस्ते बजै।
को हो?
नमस्ते। ओ घुम्दै हिँडेको, कता जान लाउनु भयो?
घर नै चिने जस्तो पनि भयो।
घर कता? चिन्नु भएको छैन होला। यता कता लिङ्गे पिङ हाल्ने अनि उसी नाच्ने भन्ने कता हो ना त्यस्तो कार्यक्रम हुने यो स्कुलमा?
लाइम डाँडा भन्थ्यो यही हो।
अँ लामिडा। ए
कस्तो पिङ हाल्ने बाउ?
नै यता हाल्ने हो त यताको लोकल मान्छेहरूले के हाले छैनन् के अरे?
हालेको छैन त ऊ। कहाँ हो बाबु घर?
मेरो 84 हो।
ए के पिङ गराउन आएको हो?
होइन होइन, म यस्तै भिडियो बनाउँदै हिँडेको कि घुम्दै लामी डाँडा आज।
ए अब भोलि नाच्दा।
भोलि नाच्छ?
अँ यहाँ नाच डाँडामा।
हजुरहरू कहाँसम्म जानु लाउनु भयो त?
हामी बजै उता पर घर तलतिर बाटो तलतिर रोड तलतिर, म अलिक पर डाँडामा बाबु, हामी यहीँको मान्छे हो, हामी माइत जाने भएको।
ए अनि यता नाच्छ किन रातिमा?
राति त यता तल नाच्यो होला बाबु, अलि तल है।
हजुर। अँ
तर अहिले ठुलो चलचित्र यहीँ छ, यही डाँडाको घरमा। कताबाट आउनुभयो? त्यो माथि डाँडा घर होला, यता घरतिर पुगिनँ।
म त यता रोडबाट आएको। अँ त्यता गएन।
ठुलो चलचित्र यहाँ माथि छ।
नाच्ने आज राति?
अँ अँ
आज राति नै यता नाच्छ? हो त्यसो यता भिडियो बनाउँछु त्यसपछि आउँछु। यता नाच्दैन होइन भनेपछि?
नाच्छ, नाच्नु त्यता थोरै हुन्छ, यहाँ धेरै हुन्छ कि।
हजुर।
तलतिर पनि मान्छेहरू आउँछ हो तल, अहिले थाहा हुन्छ बाबु।
ए
तल पसल छ घर, त्यो पसल घरभन्दा अलिक तलतिरबाट सब मान्छेहरू आउँछ क्या।
हजुर।
तलतिर गोर्चारे घर त छ भने सानो गोर्चारे घर पनि उही चिचिरेनीको आमा छोरी, त्यहाँबाट सल्लेहरूको बुहारीहरू गइ गएको छैन होला, ल त 4-5 जना होला तल।
ए ए हुन्छ, त्यसो भए म अहिले यतै आउँछु नाच हेर्ने।
ठुलो नाचो आज भव्य नाचो यहीँ हुन्छ बाबु, गाडी आउँछ।
ए हजुर।
अस्ति गरी नाचेको हिजो हिजो आज डोलीहरू आउने हो गरी के
ए ल हुन्छ त, अहिले आउँछु त। ल ल।
ऊ बाबु त्यो जिप आउँछ होइन, उसलाई चिनेछ होला त धनेलाई।
हजुर। कता उता चौरासतिर चलाउने जिप?
अँ यो लाइम डाँडामा चलाउने धने के हो त, उही धनेसित सम्पर्क गर्ने भने उसले जता पनि पुर्याइदिन्छ,
अँ अँ चिनेछु चिनेछु। ए हो ल हुन्छ ल।
उहीसित हुन्छ। ऊ यहीँ हो अब बजार गएको।
सो फाइनली एभ्रिवान, हजुरहरूले सुनिसक्नुभयो लाइभ भिडियो होइन। जे होस् आज चाहिँ खतरनाक ठुलो प्रोग्राम हुन्छ अरे त्यहाँ माथि। अनि क्यामेरा पनि चार्ज सकेको छ, घ्वाक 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 गरिरहेको छ। अनि तलतिर गएर कतै क्यामेरा चार्ज हालौँ, त्यसपछि त्यता थोरै भिडियो बनाऊँ होइन त्यताको गाउँठाउँको।
अनि त्यसपछि राति आएर यहाँ भव्य रमाइलो गर्नुपर्छ, तिजको नाचो हेर्नुपर्छ होइन। स्पेसली भिडियो खतरनाक हुँदैछ। अनि सो अब चाहिँ लागौँ त्यो तल्लो गाउँतिर है त। गाइस यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो खतरनाक तरिकाको ढुङ्गा छ होइन। यहाँ माथि चढेर सायद फोटो खिच्ने कस्तो मजा हुन्छ होला होइन। फाइनली गाइस लामी डाँडा। अहिले चाहिँ म ढुङ्गामाथि चढिसकेको छु, देख्न सक्नुहुन्छ ढुङ्गाको नजरा। बाप्रे बाप्रे, यहाँबाट चाहिँ पुरै यो पुरै ठाउँ यस्तो मजा बवाल तरिकाले देखिने रहेछ होइन।
A few moments later.
So all right everyone, अहिले चाहिँ म माथि स्कुलदेखि चाहिँ अहिले यहाँ लामी डाँडाको पुच्छर, गाउँको पुच्छरमा आइसकेको छु। अनि अहिले चाहिँ यहाँ ठ्याक्क पसल रहेछ यहाँ चाहिँ। अनि यहाँ हाम्रो बाजेलाई चाहिँ धरेन बाजे भन्नुहुने रहेछ यहाँदेखि पुर्ख्यौली नाम चाहिँ। अनि जे होस् एकछिन क्यामेरा चार्ज हालेँ, हल्का क्यामेरा चार्ज भइसकेको छ। अनि एकछिन तलतिर यता बेसार बारी पनि रहेछ, अनि यतापट्टि चाहिँ कोदो बारी पनि रहेछ। अनि एकछिन यता भिजिट पनि गरौँ होइन, एकतालि चट्ट यता के भन्छ अरे बेसार बारीमा जाऊँ, अनि त्यसपछि कोदो बारीमा जाऊँ, अनि त्यसपछि जानुपर्छ माथितिर गाउँ देखाउँदै है त। त्यसपछि यहाँ तलतिरपट्टि देख्न सक्नुहुन्छ यस्तो दामी तरिकाको फुल छ। अनि हाम्रो भाइ चाहिँ के हो त नाम भनिदेऊ न त। एकछिन मेरो गाइड भर्दैछन् हाम्रो रोशन भाइ चाहिँ। आमामा यो फुलको नाम के हो बाबु? चिउरी फुल भन्छन् कि हाम्रो गाउँतिर, क्या दामी भएको छ। सो अब चाहिँ तलतिर जाम, आउन हिँड। काँक्रा कतिको पाइन्छ यता? काँक्रा भर्खर फल्न सुरु गरेछ। ए सो अब एकछिनपछि हामी चाहिँ यता मकैबारी दर्याम दर्याम भन्ने ठाउँतिर आएको छौँ होइन। अनि यतापट्टि मकैको घारी देख्न सक्नुहुन्छ, कत्रा यत्रा मानुका घोका छन् मकैको पनि। अनि यहाँनिर चाहिँ यस्तो ऊ रहेछ कि बेसारको बगैँचा के बेसारबारी। अनि यहाँनिर जाऊँ न होइन, त्यहाँ बिचमा गएर भिडियो बनाऊँ। सर्प त हुन्न यस्तोमा, हुन्न? आचो सिस्नो रहेछ पोल्यो मलाई यस्तो खतरनाक। ओइ देखिँदैन त म त। ए आम्मा बेसार घारी यस्तो बवाल तरिकाको छ होइन। आमा यहाँनिर चाहिँ बवाल रहेछ बेसार घारी चाहिँ। अनि यहाँ परसम्म रहेछ, यता देख्न सक्नुहुन्छ। अनि डाँडा काँडाको नजरा देख्न सक्नुहुन्छ, यस्तो बवाल तरिकाको छ। त्यो चाहिँ पाम्का भयो। अनि यता पनि लामी डाँडा नै भन्ने रहेछ। अनि अलि उतापट्टि जाऊँ होइन, ए बेसार फुल पनि हुने रहेछ होइन, बेसार फुल रहेछ कि यहाँनिर। सो अब चाहिँ जे होस् बेसार बारीमा चाहिँ सिस्नो पनि रहेछ। मलाई सिस्नोले पोलिसक्यो खुट्टामा, आथा। अनि यता परसम्म रहेछ है बेसार बारी त। अनि जे होस् बेसार बारी पनि खतरनाक तरिकाको छ यहाँ। अनि अलि उता अब चाहिँ के अरे त्यो कोदो बारी हेर्न जाऊँ है त, त्यो बाँदर कुर्ने घर। ए ल यो चाहिँ बेसार गारी। अनि केही भन्देऊ न त बाबु यहाँको बारेमा, मेरो गाइड भइसकेपछि। भाइ चाहिँ यहाँ लजाइरहेको अवस्था। अनि त्यही हो, यतापट्टि चाहिँ यो खुर्सानीको नाम के भन्छ अरे? यो खुर्सानीलाई डल्ले खुर्सानी, अर्को नाम पनि हुन्छ कि के हो? अकबरे, ए अकबरे पनि भन्ने रहेछ यो खुर्सानीलाई चाहिँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ कोदो बारी, बाप्रे बाप्रे के साह्रो दामी कालो भयो क्या, मोल धेरै भयो त होला यस्तो दामी भएको। सो अब चाहिँ हामी यहाँभित्र छिर्दिन्छौँ, हाम्रो भाइ हल्का लजाइरहेको अवस्था। अनि जे होस् कोदोबारीमा पनि आमा यस्तो बवाल तरिकाको सिन देखिनेवाला छ होइन गाइज। अब लामी डाँडामा आएपछि यस्तो खतरनाक अर्ग्यानिक ठाउँमा आइसकेपछि यो सबै यो अर्ग्यानिक चिजहरू त देखाउनु पऱ्यो नि त होइन। अनि यता माथि पनि ठुलो बारी रहेछ, यता माथि पनि गएर देखाउने कोसिस गर्छु हजुरहरूलाई। सो जामै त अब बिस्तारै माथि कोदोबारीतिर। अब आरसी दानियलले भ्लग चाहिँ कस्तो कस्तो तरिकाको ल्याउँछ होइन, कहिले मकैबारीको, कहिले कोदोबारीको, कहिले बेसारबारीको भनेर नभन्नु होला होइन। जे होस् मैले आफ्नो गाउँको अर्ग्यानिक ठाउँहरू यस्तै प्रमोसन गरिरहेको हो कि देखाइरहेको होइन। मलाई चाहिँ यस्तै अर्ग्यानिक चिजहरू मनपर्छ, त्यही भएर होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ, बाप्रे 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 क्या दामी तरिकाको छ कोदोबारी। यहाँ कोदोबारी यता छ, ल पानी परिसक्यो अहिले चाहिँ उताबाट पुरै पानी आइसकेको छ। अनि अलिअलि बासी टानी हानिसकेको छ। अनि यता माथितिर चाहिँ पिनालु बारी पनि रहेछ। सो अब चाहिँ जाम होइन माथितिर, लामी डाँडाको गाउँ हेर्दै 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 माथितिर जाम। अनि जे होस् अब गाउँघरको भ्लग पनि देखाउनु पऱ्यो, उता कतिवटा घर छ, के के कस्तो छ भनेर।
A few moments later.
Right everyone, अहिले चाहिँ म यहाँ पसलबाट मासतिर हिँडिसकेको छु। अनि आज चाहिँ ऊ त्यो माथि डाँडामा गएर क्याम्पिङ टेन्ट लगाएर मजाले बस्ने प्लानिङ छ होइन। जे होस् अब चाहिँ बिस्तारै गाउँघर हेर्दै जाऊँ होइन। अनि क्यामेरा चार्ज हालेको, क्यामेरा चाहिँ अलिक चार्ज के भएको छ खै, अलिक ढिलो भएको कि सोलरबाट के हो ट्याक्क थाहा भएन। अनि चार्ज कति छ हल्का बची बचाउ बनाएर चार्ज चाहिँ गाउँ देखाउँदै जान्छु, सबैजनाले हेर्नु होला है त। सो अलराइट एभ्रिवान, अहिले चाहिँ मैले यो गाउँको यो लामी डाँडाको थोरै गाउँहरू थोरै मोबाइलदेखि क्यामेरामा चार्ज सकेर मोबाइलबाट भिडियो बनाएको थिएँ अलिअलि। अनि सो अलि यतापट्टि जाऊँ होइन, हाम्रो बुढा बाजे बज्यूहरू बसेको देखेको थिएँ। अनि यहाँ थोरै इन्फर्मेसन मागौँ होइन, अनि पछि के कस्तो हुन्छ। नमस्ते बाजे बज्यै,
नमस्ते।
के गर्दै हुनुहुन्छ?
बसेको।
बस्दै
भर्खर बारीबाट।
हो। यो ठाउँको नाम लामी डाँडा होइन?
हजुर।
ए, अनि यो ठाउँमा कति जति घर छ नि यो ठाउँमा?
100 घर पुग्यो।
100 घर पुग्यो है। ए
कोही छैन घर।
हो। अनि तपाईँहरू पनि बिरकटा नै हो?
हजुर।
बिरकटा टोल हो क्या हो यो? सबै बिरकटा हो क्या तल माथि होइन?
यो यतै हाम्रो टोल सब।
ए हो नै, त्यत्तिकै सोध्दै हिँडेको कि, यस्तो भिडियो बनाउँदै हिँडेको मैले चाहिँ।
के नाना के चाहियो?
अनि त्यही भएर हजुरहरू बुढापाकाहरूलाई थाहा हुन्छ नि त यताको बारेमा, त्यही भएर सोध्दै हिँडेको कि।
यहाँ हाम्रो त्यहाँ त सब बिरकटामा कोही कोही छन् 12 घरे
ए
12 घरहरू थियो त्यो।
बिरकटाहरू।
हो
बिरकटाहरू
अहिले एउटै घर थियो, अब 4 घर भयो।
12 घरहरू कति 10-12 घर होला, अरू सब बिरकटा।
हो। अनि तिज कस्तो लागिरह त?
हिजो त
आउ टिजे यस्तै
म भर्खर बारीबाट आएको म।
हो।
टिजे भन्ने यस्तै डाँडा गइसक्यो।
अनि छोराछोरीहरू कोही आउनु भएको कि नै त?
छोरीहरू आछन् अरे यहाँ माथि बहिनी घर।
ए हो।
अहिले भर्खर फोन गरेको थियो, मम्मी हामी आइपुग्यौँ भनेर भन्थ्यो छोरीले।
ए
पैदल आयो।
यहाँ गाडीमा आयो क्या, गाडी चल्तिर गएपछि मैले हाने, मम्मी आइपुगेछन् भनेर भने
अँ।
हो।
छोरीले यहाँ माथि बहिनी छेमाको घर कि।
जे होस् रमाइलो छ होइन लामी डाँडा पनि। तपाईँहरूको जन्म नै यतै हो कि अन्तबाट आउनुभएको?
नै मेरो जमाना त यता सालाखानी बिजुली पावर जुब्रा ए घर हो है।
ए बिजुलपार झुप्रा। ए झुप्रा झुप्रा। ल सबलाई देखाउँदै हिँड्छु। ल ल ल हुन्छ, के हुन्न, राम्रो देखिन्छ। सो अब चाहिँ जे होस् हाम्रो बाजे बज्यूहरूसँग पनि कुराकानी भयो धेरै। जे होस् अब एउटा रतन कार्कीले भनेको थियो कि जे होस् मगरहरूको मन जस्तो मिठो कसैको लाग्दैन भन्थ्यो होइन। जे होस् मगरहरू भनेपछि लास्टै फ्रेन्डली, लास्टै राम्रो मन, लास्टै कलिलो मन, यस्तो बबाल तरिकाको हुन्छ नि होइन मगर समुदायको मान्छेहरू। जे होस् राम्रो लाग्छ मलाई पनि होइन। जे होस् मगर समुदायको मान्छेहरूलाई पनि देख्दा राम्रो खुसी लाग्छ। हजुरहरूलाई पनि यसो अनुभव गर्नु, नोटिस गर्नु होइन, धेरै अलग्गै तरिकाका हुन्छन् जे होस् मगरहरू चाहिँ। सो अलराइट एभ्रिवान, अहिले चाहिँ तल लामी डाँडाको पुछारबाट फर्केको, अनि अहिले चाहिँ माथितिर जाँदैछु म। जे होस् यताउतिको घर गाउँ पनि लास्टै बबाल छ होइन। अनि जे होस् यता पनि एक्सप्लोर गर्न आएको थिएँ। अनि जे होस् लामी डाँडा पनि दामी लाग्यो। अनि अहिले चाहिँ मासतिर स्कुलतिर जाँदैछु। अनि त्यही हो, आज त यस्तो थाकियो कि यस्तो थाकियो कि होइन, मान्छेको मुखमा बोले बनाउन अलि सोध्दै हिँड्न अलि नमजा लाग्छ। अस्ति नैबाट मैले भनिरहेको छु, किनकि त्यति धेरै कन्फिडेन्स छैन होइन मसँग। अनि त्यही हो, सबैजनालाई सपोर्ट पनि गर्दै गर्नु होला।
अनि लामी डाँडाको जति सक्दो देखाउने कोसिस गरेँ, देखाएँ पनि। अनि जे होस् बोजूहरू हुनुहुन्थ्यो, अब उहाँहरूलाई त अब त्यस्तो हुन्न नि त, त्यही भएर उहाँहरूसँग गएर कुराकानी गरेँ, बोलेँ। अनि जे होस् हाम्रो गाउँको खुसीराम भेना रूपलाल पुसाइँ को माइत चाहिँ यतै हो होइन। अनि उहाँ फुपूको माइत यतै हो। अनि त्यसपछि उहाँको घर पनि चिन्न त चिनेँ, उहाँहरू चाहिँ अलि केटीहरू यङ केटीहरू हुनुहुन्थ्यो, त्यही भएर लाज लागेर अब त्यहाँ यसरी बनाउनु भनेर गइरहेको थिएँ। अनि झ्याप्पै देखेँ, त्यसपछि त लाज लाग्यो मलाई। अब के भन्नु, लाज लागेपछि कुरै सकियो। अनि फर्लक्क फर्केर आएँ, तिनीहरू पनि टल्ल परेर हेरिरहेको थिएँ, दङ परेको थियो होला एकछिन त। अनि त्यही हो आजको भ्लग यस्तो बबाल हुनु पुग्यो। भोक लागिरहेको छ, अब कतै गएर नास्ता सास्ता पकाएर खाने व्यवस्था गर्नु पऱ्यो। चाउचाउ साउचाउ ल्याएको छु, पिरो चाउचाउ कतै गएर उसनेर मजाले खानुपर्ने सोचिरहेको छु होइन। अनि जे होस् आजको यस्तो दामी भ्लग कस्तो लाग्यो गाइज, कमेन्ट गरिदिनु होला, सबैजनाले कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो। जे होस् हजुरहरूलाई यति दामी खतरनाक ठाउँ देखाउने कोसिस गरेँ। अनि त्यही हो, अब चाहिँ यता माथितिर गएर कतै मजाले सिन देखिने ठाउँमा क्याम्पिङ टेन्ट लगाएर भ्लग बनाउँछु। सोचिरहेको छु कि यही भ्लगमा बनाऊ जोडौँ या अलग भ्लग बनाऊँ, यो भ्लग फेरि धेरै लामो पनि हुनसक्छ, अनि त्यही भएर मैले अलग भ्लग बनाउने पनि सोचिरहेको छु। अनि त्यही भएर चाहिँ नेक्स्ट भ्लग पनि हेर्दै गर्नु होला सबैजनाले। अनि त्यही हो आजलाई चाहिँ यति नै, सबैजनाले हेर्दै गर्नु होला। अनि भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियो चाहिँ स्टार्ट त्यहाँबाट हुन्छ। अनि यता भरे नाच्ने प्रोग्राम छ अरे, अनि त्यो नाच्ने प्रोग्रामलाई पनि यसो हेर्नुपर्छ होइन। आजलाई चाहिँ यति नै गाइस, हल्का थकाइ पनि लागिरहेको अवस्था। अनि जे होस् डाँडा काँडाको भ्यू पनि देखाउने कोसिस गर्नेछु। अनि त्यही हो सबैजना लास्टमा म्युजिकको तालमा सुनौँ, अनि सबैजनाले पनि सपोर्ट पनि गर्दै गरौँ है त।